मान्य सदस्य असीम शाह।
सम्माननीय सभामुख महोदय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदानलाई ठगी भनेपछि केही गम्भीर प्रश्न उठेका छन्। यो पैसा किन आयो, कहाँ गयो? ट्रम्पकै आदेशमा युएसआइडी र एमसिसी कार्यक्रम रोकिएका छन्। अब यसको निरन्तरताको ग्यारेन्टी छैन, तर सरकारबाट आधिकारिक रूपमा केही आएको छैन, किन होला? यो केवल अनुदानको दुरुपयोगको विषय मात्र होइन, नेपालको कूटनीतिक प्रतिष्ठाको सवाल पनि हो। अन्तर्राष्ट्रिय समुदायले अब नेपाललाई कसरी हेर्छ? ट्रम्पको अभिव्यक्तिले हाम्रो छवि कस्तो बनाउँछ? अनि त्यो पैसा ठगी हो भने पैसा कहाँ गयो? कसको खल्ती भरियो? सबैको एक एक हिसाब गर्नुपर्ने होला कि नहोला? यो विषयमा सरकारको तत्काल स्पष्ट धारणा आउनु पर्यो। बृहत छानबिन नै गर्नुपर्ने हो कि यस विषयमा? यदि त्यसो होइन भने यसको किन कसैले प्रतिवाद पनि गर्दैन? सरकारले हामी कुनै ठगी राष्ट्र होइनौँ, देशको इज्जत दाउमा राख्नेहरूसँग सम्झौता हुँदैन भनेर विश्वास दिलाओस्। धन्यवाद।